ल साथीहरू, यो हो एकदमै बहुमूल्य चिज। हिन्दू धर्ममा त यो नभई नहुँदैन, मर्दा पर्दादेखि लिएर पूजा पाठ गर्दादेखि लिएर हरेक कुरा गर्दाखेरि चाहिने यो चिज। हामी नेपालीले माल पाएर चाल पाएका छैनौँ। हेर्नुहोस्, यो भनेको तराईदेखिको पहाडको 1700-1800 मिटरसम्म अथवा हिउँ नपर्ने ठाउँसम्म यसलाई खेती गरेर राम्रोसँगले आय आर्जन गर्न सकिन्छ। यसलाई भन्छ श्रीखण्ड, चन्दन पनि भनिन्छ। हेर्नुहोस्, तपाईँहरूले हिन्दू धर्म मान्ने जो जो हुनुहुन्छ उहाँहरूले चन्दन घोटेर लाउनुहुन्छ नि टाउकोमा, यही हो है। तर यसको खेती विडम्बना नेपालमा अहिलेसम्म भएको छैन। जति चन्दनहरू आउँछ नेपालमा सबै यो चन्दनको बोट, चन्दनहरू काठहरू आउँछ, त्यो इन्डियाबाट आउँछ। हरेक महिना करोडौँ करोडको चन्दनको काठ पशुपतिमा ल्याएर मर्दाखेरि अथवा पूजाआजा गर्दाखेरि पनि चलाइन्छ। हेर्नुहोस्, त्यसको बिरुवा हो यो। तपाईँहरूले अब खेती गर्नुहोस् ढुक्कसँगले, अनि त्यसपछि टक्कसँगले आम्दानी लिनुहोस्। हेर्नुहोस्, आम्दानी लिने चिज यो टुक्राको हिसाबमा, केजीको हिसाबमा तपाईँले जेमा बेच्नुहुन्छ, जरादेखि लिएर पातसम्म सबै युज हुन्छ। हेर्नुहोस्, यस्तो राम्रो चन्दनको बिरुवा मैले उपलब्ध गराइसकेको छु तपाईँहरूलाई। मेरो नम्बर 9860874054। हेर्नुहोस्, बिरुवाको क्वालिटी 350 रुपियाँ ट्याक्कै पर्छ। हेर्नुहोस् साथीहरू, 350 रुपियाँ पर्छ। अब बाँदर लाग्ने ठाउँ, भिर पाखा होइन, अनि तपाईँले ख्याल गर्न सक्नु नहुने जग्गा जमिनहरू छ भने त्यसमा टक्क लगेर यो चन्दनको बिरुवा रोप्ने अनि त्यसपछि पैसा कमाउने। 10 वर्ष मजाले स्याहार सुसार भयो भने 8 वर्षदेखि यसलाई काट्न सुरु गरिन्छ, 8देखि, नत्र भने 10 वर्षदेखि यसलाई काटेर बिक्री गर्न सकिन्छ। जति चाहियो भने तपाईँहरूलाई बिरुवा उपलब्ध छ। बिरुवा चाहिँ 350 रुपियाँ पर्छ एउटाको साथीहरू। 350 रुपियाँ परिसकेपछि तपाईँहरूले 20वटासम्म अर्डर गर्नुभयो भने नेपालको जुनसुकै जिल्लामा पठाइदिन सक्छु, तर भाडा चाहिँ तपाईँहरूको लाग्छ। म तपाईँहरूलाई बाटोमा बिग्रियो यताउता अग्रम बग्रम केही भयो भने त्यसको जिम्मा मेरो हुन्छ, सुरक्षित पाराले पठाउँछु। बिरुवा यस्तो छ, हेर्नुहोस्, यस्तो राम्रो राम्रो बिरुवा छ। तपाईँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्नुहोस्। नेपालको हरेक मन्दिरमा यही चन्दन युज हुन्छ, चन्दनको काठ। तर के गर्ने, विडम्बना, हामी नेपालीले माल पाएर चाल पाएको छैनौँ। हाम्रो नेपालमा महाराष्ट्र, केरला, कर्नाटकबाट, इन्डियाबाट आउँछ ट्रकको ट्रक यसको काठ युज गर्नलाई। तर हाम्रो जग्गा जमिनहरू बाँझो छ, त्यो जग्गा जमिनहरूलाई हामीले युज गर्न सकेको छैन। हामी एकदमै पिछडिएको छौँ यो मामिलामा। तर अब हामी पिछडिनु हुँदैन। अब भने हामीले गर्नुपर्छ, केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ। साथीहरू हेर्नुहोस्, आफ्नै नेपालको जङ्गलहरूमा, आफ्नै नेपालको जमिनहरूमा यसलाई खेती गरेर यसको काठ युज गर्न सक्यो भने एकदमै राम्रो श्रीखण्ड अथवा चन्दन तपाईँहरू सबैलाई थाहा नै छ। चन्दनहरू रक्त चन्दन पनि हुन्छ, यसलाई चाहिँ सेतो चन्दन भनिन्छ अथवा श्रीखण्ड अथवा चन्दन भनिन्छ। हेर्नुहोस्, मसँग यो बिरुवाहरू प्रशस्तै छन्। अब तपाईँहरूलाई बहुमूल्य काठ अर्को अगरवुडदेखि लिएर अनि मेरोसँग उता रक्त चन्दन पनि छ। हेर्नुहोस्, रक्त चन्दनदेखि लिएर फलफुलको सम्पूर्ण भेराइटी, फलफुलको जाइफलदेखि लिएर ल्वाङदेखि लिएर काजुदेखि लिएर रम्बुतानदेखि लिएर, अब हेर्नुहोस् हलुवाबेदी, हलुवाबेदी हो यस्तो हलुवाबेदीहरूदेखि लिएर लङ्गानदेखि लिएर लोकाटहरूदेखि लिएर सम्पूर्ण प्रकारको सुन्तला, कागती, नास्पति, स्याउ चाहिए जति सबै प्रकारको बिरुवाहरू म उपलब्ध गराउँछु। हेर्नुहोस्, मरिचदेखि लिएर पिङ्क अम्बाहरू, मोरिङ्गा लगायत मसँग सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू छ है साथीहरू। तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। अब रोप्ने बेला अहिले नै हो। यो समयमा हामीले ढिलो गऱ्यो भने भोलिको दिनमा एकदम गाह्रो हुन्छ, हामी झन् साह्रो पछाडि पर्छौँ, पछाडिन्छौँ। पछाडिनु हुँदैन। हाम्रो जङ्गल, भिर, पाखा, राखा बाखा सम्पूर्ण खोला खाल्सीहरूलाई हामीले सदुपयोग गरौँ, फलफुल रोपौँ, खाऊँ होइन, स्वस्थ बनाऊँ, खेती गरौँ, फलफुलको खेती गरौँ, आर्थिक रूपमा समृद्धि बनाऊँ। धेरै छ गर्नु सकेदेखि, सम्भावना एकदमै धेरै छ, गऱ्यो भने सम्भावना धेरै छ साथीहरू। नगरेपछि केही हुन्न। हाम्रो जग्गा जमिनलाई मात्रै हामीले सदुपयोग गर्न सक्यो भने पनि हामीले चाहेको जति पैसा कमाउन सक्छौँ। तर केही कृषि भनेको केही दिन केही वर्ष कुर्नुपर्छ।
कुरेर काम गर्नुपर्छ। बिरुवा जति छ तपाईँहरूलाई चाहिए जति, कुन बिरुवा चाहिन्छ त्यही बिरुवा भन्नुहोस्, म त्यही बिरुवा उपलब्ध गराइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस् के चाहिन्छ, जति क्वान्टिटीमा चाहिन्छ त्यति, जति चाहिन्छ त्यति, जस्तो चाहिन्छ त्यस्तो, जुन चाहिन्छ त्यही म उपलब्ध गराइदिन्छु तपाईँहरूलाई। फलफुलको बिरुवा। जापानिज यो नास्पति हो। अम्बा हेर्नु साथीहरू, अम्बा खतरा फल, केजी अम्बा भन्छ है साथीहरू यसलाई, केजी अम्बा, एक एक केजीको फल छ हेर्नुहोस्। स्याउ, एभोकाडो, मुन्तला, सुन्तला, चाइनिज अम्बा हेर्नुहोस्, सानो खालको चाइनिज अम्बा यस्तो छ। यता छ यो अङ्गुरहरूदेखि लिएर सुन्तला, कागतीहरू, जापानी सुन्तलादेखि लिएर सम्पूर्ण प्रकारको बिरुवाहरू पाउँछ। ल हेर्नु साथीहरू, यहाँ अङ्गुर फल्दै पाक्दैछ, यहाँ अङ्गुर पाक्दैछ। यहाँ सुन्तला कागतीहरू यस्तो हुँदैछन् हेर्नुहोस्। यता उता सुन्तला कागती, कागती हेर्नुहोस्, यहाँ कागती यस्तो छ, यस्तो छ। ल साथीहरू, नेक्ट्रिन डबल डिलाइट पनि छ है मसँग, अलिकति यति छ, त्यो धेरै छैन, १५०० रुपियाँ एउटाको। ल साथीहरू, नम्बर ९८६०८७४०५४, ललितपुर गोदावरी, वडा नम्बर १, दमाइटार भन्ने ठाउँमा छ मेरो नर्सरी। हाम्रो फलफुल नर्सरी भनेर गुगल म्यापमा सर्च गर्यो भने भेटिन्छ।